नेपालीहरूको महान चाड बडा दशैं पर्वको सोमबार पाँचौं दिन उल्लासका साथ मनाइएको छ। दशैं अर्थात् नवरात्रको सोमबार पाँचौं दिन भए पनि तिथिको घटबडका कारण चौथो दिनमा पूजा गरिने कुष्माण्डा देवीकै पूजाआजा गरिएको छ। नेपालीहरूको महान चाड बडा दशैंको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेल सोमबार बिहानै काठमाडौँमा रहेको दक्षिणकाली मन्दिर पुगेका छन्। दक्षिणकाली मन्दिरलाई शक्तिशाली देवीपीठका रूपमा लिइन्छ। त्यसैले पनि दशैंको अवसर पारी उनले दक्षिणकालीको दर्शन गरेका हुन्। असोज 11 र 12 गतेको बाढीका कारण क्षति पुगेको दक्षिणकाली मन्दिरको पुनर्निर्माण तत्काल थाल्न राष्ट्रपति रामचन्द्र पौडेलले सरकारवाला सबैसँग आग्रह गरेका छन्। सोमबार दक्षिणकाली दर्शन एवं अवलोकनका लागि पुगेका राष्ट्रपतिले आफूले समेत पुनर्निर्माणमा सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। दशैं पर्व जारी रहेसँगै देशभर उल्लासको वातावरण छाएको छ। काम र अन्य सिलसिलामा घर परिवारबाट टाढा रहेकाहरू थातथलो फर्किने क्रम जारी छ। बडा दशैं मनाउन काठमाडौँ उपत्यका छाड्नेको संख्या दिनहुँ बढ्दैछ। लामो दूरीका सार्वजनिक यातायात तथा हवाई टिकट भने पाउन निकै मुस्किल देखिन्छ। बडा दशैंमा देशभरका शक्तिपीठहरूमा पूजा आराधना एवं दर्शन गर्नेहरूको भिड बढेको छ। दैवी शक्तिको विशेष स्रोत नवदुर्गा भवानी भएको विश्वासका साथ सुख शान्ति एवं ऐश्वर्य प्राप्तिको कामना गर्दै नवदुर्गाको पूजा गरिन्छ। नेपालको तराई मधेस क्षेत्रलाई दशैंको रौनकले छपक्कै छोपेको छ। विशेष गरी जनकपुर धाममा दशैंका अवसरमा विभिन्न कार्यक्रमहरू भइरहेका छन्। मधेस प्रदेशभर रहेका शक्तिपीठहरूलाई विशेष सजावट गरिएको छ। दशैंका समयमा मिथिलाञ्चलमा नाचिने झिझिया नृत्यले उल्लासको वातावरण बनेको छ। घटस्थापनाका दिनदेखि विजयादशमीसम्म नवदुर्गाको स्तुति गर्दै मिथिलाञ्चलमा झिझिया नृत्य गर्ने परम्परा रहिआएको छ। विजयादशमीको अवसरमा जनकपुर धाममा यस वर्ष पनि लोक नृत्य झिझिया महोत्सव हुने भएको छ। नवमिथिला फाउन्डेसनको आयोजनामा आगामी बुधबार झिझिया हुन लागेको हो। कञ्चनपुरमा थारू समुदायको बाहुल्य बस्तीमा सखिया नाचको रौनक देखिएको छ। युवाहरूले मादल बजाउने र युवतीले नृत्य र गीत पस्कने प्रचलन भएको छ। दशैंमा रोजगारीका लागि छिमेकी मुलुक भारत गएकाहरू घर फर्कन थालेका छन्। यात्रुहरूको आवतजावतमा सहजताका लागि सीमा नाकामा यात्रु सहायता कक्ष पनि निर्माण गरिएको छ। नक्कली टिकट बेचेको र तोकिएभन्दा बढी भाडा असुलेको आरोपमा काठमाडौँबाट 13 जनालाई पक्राउ गरिएको छ। उपत्यकाको 14 ठाउँमा यात्रु सहायता कक्ष सञ्चालन गरिएका छन्। दशैं सुरु भएसँगै तनहुँको पर्यटकीय स्थल मानुङकोटमा आन्तरिक पर्यटकको चहल पहल बढेको छ। व्यास नगरपालिका 5 स्थित मानुङकोटबाट दृश्यावलोकनका लागि यति बेला दैनिक दर्जनौं आन्तरिक पर्यटक त्यहाँ पुग्ने गरेका छन्। मुस्ताङी च्याङ्राको मूल्यमा गिरावट आएपछि माग बढेको छ। कोसेलीका लागि र दशैंमा च्याङ्राको मासु खाने चलनका कारण मुस्ताङको च्याङ्रा बिक्रीका लागि म्याग्दी, बागलुङ पर्वत हुँदै पोखरासम्म पुग्ने गरेको छ। नवरात्र सुरु भएसँगै वीरगञ्जको सीमावर्ती बजार रक्सोलमा चहल पहल बढेको छ। वीरगञ्ज आसपासका सर्वसाधारण दशैंको किनमेल गर्न गएसँगै त्यहाँको बजारमा चहल पहल बढेको हो। तर स्वदेशी बजार वीरगञ्ज भने किनमेलमा सुनसान जस्तै देखिन्छ। नेपालका ठूला र अग्रणी होटलमा उपभोक्ता हित विपरीत गतिविधि हुने गरेको पाइएको छ। पछिल्लो समय वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले ठूला र 5 तारे होटलमा अनुगमन बढाएको छ। सो क्रममा म्याद गुज्रिएका सामानको प्रयोगदेखि अत्यधिक मूल्यमा सामान बिक्री गर्ने गतिविधि देखिएका छन्। काठमाडौँको थापाथली स्थित परोपकार प्रसुति तथा स्त्री रोग अस्पतालले दशैं तिहारको बिदामा पनि बिरामीहरूको उपचार सेवा सुचारू गर्ने बताएको छ। सोमबार अस्पतालका निर्देशक डाक्टर श्रीप्रसाद अधिकारीले सार्वजनिक बिदाको दिन पनि बिरामीहरूले अस्पतालमा उपचार सेवा पाउने जानकारी दिएका हुन्। बाढी पहिरो तथा डुबानमा परेर मृत्यु हुनेको संख्या 246 नाघेको छ। अहिलेसम्म 18 जना बेपत्ता रहेको र 178 जना घाइते भएको प्रहरीको तथ्याङ्क छ। गृहमन्त्री रमेश लेखकले काभ्रेको बाढी पहिरो प्रभावित क्षेत्रको स्थलगत अनुगमन गरेका छन्। गृहमन्त्री लेखक सोमबार पनौती नगरपालिका 12, बेथानचोक गाउँपालिका 4 लगायतका क्षेत्रमा पुगेका हुन्। असोज 11 र 12 गतेको बाढी पहिरोका कारण भोजपुरको ट्याम्के मयुङमा करोडौंको क्षति पुगेको छ। वडा नम्बर 9 लेखर्कमा रहेको राउते खोलाको पक्की पुलसँगै विभिन्न संरचनामा क्षति पुगेको छ। हाल क्षति पुगेका संरचनाको विवरण सङ्कलनको काम भइरहेको छ। बाढी पहिरोका कारण भारतबाट ल्याएका आलु लामो समय सडक जाममा फस्दा कुहिएका छन्। आलु कुहिएपछि लाखौंको घाटा भएको व्यापारीहरूको गुनासो छ। काभ्रेको पाँचखाल नगरपालिकाका मेयर महेश खरेलले सेवा सुविधा बापतको 15 लाख बाढी पहिरो पीडितलाई दिने घोषणा गरेका छन्। उनले काभ्रे जिल्लाका प्रभावित पालिकाका पीडितका लागि सहयोग गर्ने भएका हुन्। बाढीले क्षतिग्रस्त सिन्धुलीको खुर्कोट र रामेछापको मन्थली जोड्ने पुल तिहार अघिसम्म निर्माण गरिसक्ने लक्ष्य राखिएको छ। पैदल यात्रीहरू समेत बाढीले जीर्ण बनाएको झोलुङ्गे पुलमा जोखिम मोलेरै वारपार गरिरहेका छन्। काभ्रेमा सडक अवरुद्ध बस्तीमा ड्रोन मार्फत खाद्यान्न पठाइँदैछ। मगर गाउँमा 85 परिवारका लागि चामल लगायतका खाद्यान्न सामग्री ड्रोन मार्फत पठाउन थालिएको हो। गण्डकीको मुस्ताङ र कर्णाली प्रदेशको डोल्पा जोड्ने सडकको 75 किलोमिटर मार्ग खुला गरिएको छ। यो सँगै अब 2 दिनको यात्रा 3 घण्टामा नै छुटिएको छ। चितवनको भरतपुर महानगरपालिका र कालिका नगरपालिका जोड्ने प्रमुख सडकको कालिकातर्फको सडक धमाधम कालोपत्रे गरिँदैछ। 1 करोड 33 लाख बढी लागतमा सडक कालोपत्रे थालिएको हो।
सडक सञ्जाल विमुख बनेको तातोपानी नाका ह्युम पाइपले जोडिएको छ, तर साना सवारी आवत जावत गराइए पनि ठूला सवारी भने तत्काल सञ्चालन गर्न दिइएको छैन। खानेपानी मन्त्री प्रदीप यादवले मेलम्ची खानेपानीको अवरोध खुलाउन मेलम्चीका स्थानीयहरूको घरमा नै पुगेर अनुरोध गर्ने बताएका छन्। मन्त्री यादवले दक्षिण कालीका जनतालाई आफूले घरमा नै पुगेर बिन्ती बिसाएपछि खानेपानी सहज रूपमा नक्खु क्षेत्रमा ल्याएको भन्दै विपदको समयमा मेलम्ची पनि स्थानीयहरूको घरमा नै पुगेर अवरोध हटाउन आग्रह गर्ने बताएका हुन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले कामका लागि पारिश्रमिकमा आधारित सामुदायिक आयोजना सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2077मा प्रथम संशोधन गरेको छ। मन्त्री शरद सिंह भण्डारीले कार्यविधिमा संशोधन गरेका हुन्। कार्यविधि संशोधन गरिएसँगै प्रधानमन्त्री रोजगार कार्यक्रममा सूचीकृत बेरोजगार व्यक्तिलाई विपद व्यवस्थापन तथा पुनर्निर्माणको काममा लगाउन सकिने भएको छ। नेपालको मौसममा अझै पनि सामान्य बदली भइरहेको छ। यद्यपि मनसुन भने कमजोर बन्दै गएकाले उच्च वर्षाको सम्भावना भने कम छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सबै भूमिहीन किसान, सुकुम्बासी र वर्षौंदेखि बसोबास गरिरहेका व्यवस्थित बसोबासीहरूले छिटै लाल पूर्जा पाउने बताएका छन्। सोमबार कपिलवस्तु र रूपन्देही जिल्लाका गाउँ ब्लकमा बसोबास गरेका करिब 1500 परिवारलाई लाल पूर्जा वितरण गर्दै मन्त्री अधिकारीले छिट्टै भूमि आयोग गठन गरिने बताएका हुन्। कंग्रेसलाई एक्लै बहुमत ल्याउन सक्ने पार्टी बनाउने गरी काम गर्नुपर्ने कंग्रेस नेता डाक्टर शेखर कोइरालाको भनाइ छ। सोही अनुसारको तयारी गर्न उनले आफ्ना नेता कार्यकर्ताहरूलाई आग्रह समेत गरेका छन्। सरकारमा भूमिका विहीन बनाइएको भन्दै सत्ता साझेदार दल नागरिक उन्मुक्ति पार्टीले असन्तुष्टि व्यक्त गरेको छ। सधैँ भूमिका विहीन बनाइरहे सरकार छाड्ने नाउपाको चेतावनी पनि रहेको छ। दुर्गा प्रसाईका समर्थकले आगजनी गर्दा घाइते भएका भारतीय ट्रक चालकको मृत्यु भएको छ। यस घटनालाई लिएर प्रसाईका 8 जना समर्थकमाथि ज्यान मार्ने उद्योगको मुद्दा समेत दर्ता गरिएको छ। काठमाडौँ महानगरपालिका 15 सीतापाइला सोल्टी दोबाटो चोकमा गाडीको ठक्करबाट एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा मोटरसाइकल चालक काभ्रे पनौती बस्ने 30 वर्षीय नवीन परियार रहेका छन्। धनुषामा मोटरसाइकल अनियन्त्रित भएर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ, अन्य एकजना गम्भीर घाइते भएका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत चितवनको टिकौली जंगलमा 3वटा मोटरसाइकल ठोकिँदा एकजनाको मृत्यु भएको छ, 5 जना घाइते भएका छन्। मोरङको बेलबारीमा कारको ठक्करबाट मोटरसाइकलमा सवार प्रहरी जवानको मृत्यु भएको छ। बेलबारी नगरपालिका 8 स्थित चिसाङमा पूर्वतर्फ जाँदै गरेको कारले ठक्कर दिँदा मोटरसाइकलमा सवार चित्रसागर राईको मृत्यु भएको हो। कोशी प्रदेश भौतिक पूर्वाधार विकास मन्त्रालयको बेरोजु 2 अर्ब 39 करोड रुपैयाँ भन्दा बढी देखिएको छ। भौतिक पूर्वाधार विकास मन्त्री भूपेन्द्र राईले सार्वजनिक गरेको विवरणमा असुल गर्नुपर्ने बेरोजु मात्रै 36 करोड 51 लाख 74,940 रुपैयाँ रहेको छ। परराष्ट्र मन्त्रालयले पूर्व राजाको भुटान भ्रमणबारे सरकारलाई औपचारिक रूपमा जानकारी नभएको बताएको छ। पूर्व राजाको भुटान भ्रमणबारे विभिन्न चर्चा परिचर्चा भइरहे पनि परराष्ट्रले पूर्व राजाको भुटान भ्रमण नितान्त व्यक्तिगत भएको प्रतिक्रिया दिएको छ। नक्कली शैक्षिक प्रमाणपत्र पेश गरेर सरकारी सेवामा प्रवेश गर्ने प्रवृत्ति बढेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको तथ्याङ्कले नक्कली शैक्षिक प्रमाणपत्र पेश गर्ने प्रवृत्ति बढेको देखाएको हो। प्रेस काउन्सिल नेपालले तथ्यहीन, भ्रामक र अमर्यादित सामग्री सम्प्रेषण गर्ने 43वटा युट्युब च्यानललाई अनुसन्धान गरी कारवाही गर्न नेपाल प्रहरीको साइबर ब्युरोलाई पत्रचार गरेको छ। एकपक्षीय, अफवाहपूर्ण, अतिरञ्जित र अश्लील सामग्री सम्प्रेषण गरेको भन्दै ती माध्यमलाई कानुनी कारवाहीको लागि पठाएको हो। दक्षिण एसिया र चीनका गरी 450 तीर्थस्थल एक वर्षभित्र भ्रमण दर्शन गरेका नेपालका शान्ति मैत्री अभियानकर्मी प्रदीप खनाललाई एसिया बुक अफ रेकर्ड्सले सम्मान गरेको छ। संस्थाले तीर्थाटन पर्यटनमा कीर्तिमान राखे बापत अन्तर्राष्ट्रिय मैत्री समाज नेपालका अध्यक्ष खनाललाई यही असोज 16 र 17 गते आयोजित इन्टरनेसनल कन्भोकेसन 2024मा ट्रफी र सम्मानपत्र प्रदान गरेको हो। सोमबार शेयर बजार परिसूचक नेप्से 37 अङ्कले बढेको छ। यस दिन 1,58,45,000 किता सेयर खरिद बिक्री हुँदा 7 अर्ब 9 करोड 59 लाख रुपैयाँको कुल कारोबार भएको छ। नेपाली बजारमा सोमबार सुन चाँदीको मूल्यमा सामान्य गिरावट सहित कारोबार भएको छ। आइतबारको तुलनामा सोमबार प्रति तोलामा 500 रुपैयाँले घटेर सुन प्रति तोला 1,60,500 रुपैयाँमा कारोबार भएको छ। सनत जयसूर्या श्रीलङ्काको पूर्णकालीन मुख्य प्रशिक्षक नियुक्त भएका छन्। श्रीलङ्का क्रिकेट बोर्डले जयसूर्यालाई 2026 को क्रिकेट विश्वकपसम्मका लागि मुख्य प्रशिक्षकमा नियुक्त गरेको हो। भारतको मुम्बईमा घरभित्र सुतिरहेका बेला आगलागी हुँदा एकै परिवारका 7 जनाको मृत्यु भएको छ। भुइँतलामा पसल र पहिलो तलामा आवासीय एकाइ रहेको दुई तले भवनमा आगलागी भएको हो। इजरायलमाथि गरेको क्षेप्यास्त्र आक्रमणका लागि इरानले वायुसेनाका कमान्डरलाई सम्मान गरेको छ। इरानका सर्वोच्च नेता अयातुल्लाह अली खामेनीको वेबसाइटका अनुसार सर्वोच्च नेताले रिभोल्युसनरी गार्ड्सका एयर स्पेस कमान्डरलाई इजरायलमाथि गरेको क्षेप्यास्त्र आक्रमणका लागि विभूषित गरेका छन्। फ्रान्सबाट बेलायत जाने प्रयासमा एकै दिनमा 973 आप्रवासीहरूले साना डुङ्गा मार्फत च्यानल पार गरेका छन्। यात्राको क्रममा 4 जनाको भने मृत्यु भएको छ। र पाकिस्तानको कराची अन्तर्राष्ट्रिय विमानस्थल नजिकै विदेशी नागरिक लक्षित आक्रमण भएको छ। यस आक्रमणमा 2 चिनिया नागरिकको मृत्यु भएको छ भने अन्य 10 जना घाइते भएका छन्। थुप्रै पाकिस्तानीको पनि मृत्यु भएको हुन सक्ने आशंका गरिएको छ।